नर नर ना ओ ओ नर नर ना नर नर ना ओ ओ नर नर ना। काफल खाने कुया मर्योला जुनकेरी सिसाकी गोलीले, सिसाकी गोलीले है लाग्दैन यहाँ बढ्दै गयोला जुनकेरी त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले। हस् त, thank you. नमस्ते, म बालगायक मनिस लिम्बू। तपाईँले अहिले हेर्दै हुनुहुन्छ एसएसओजी म्युजिक क्लब र यो हाम्रो ग्रुपलाई चाहिँ एकदमै धेरै माया दिनु होला, साथ सपोर्ट अनि फुलको बास्ना आउने गरी माया दिनु होला भन्न चाहन्छु। हस् त।
नमस्ते, म श्रिष्टी खरेल।
चञ्चले मान्छेको मन, चञ्चले मान्छेको मन, पानी जस्तै बगी जाने, चञ्चले मान्छेको मन।
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिङ नलाउने।
SSOG music lovers YouTube channel हेर्दै हुनुहुन्छ। आज हामीसँग कुराकानी गर्न बालगायक मनिस लिम्बू अनि मोडेल तथा असाध्यै राम्रो योगा गर्ने बहिनी श्रिष्टी खरेल हुनुहुन्छ। उहाँहरूले केही दिन अघि मात्रै एसएसओजी युट्युब च्यानल मार्फत एउटा भिडियो सार्वजनिक भएको छ। उहाँहरूको म्युजिक भिडियो असाध्यै धेरै माया गर्नुभएको छ। 600 भन्दा बढीले कमेन्ट्स गर्नुभएको छ। मनिष र सृष्टिलाई धेरै शुभकामना दिनुभएको छ। त्यही विषयमा उहाँहरूको त्यो सुटिङ गर्दाको अनुभव अनि मनिषले चाहिँ थोरै फरक क्यारेक्टर गर्नुभएको थियो अनि त्यो विषयमा कुराकानी गर्छौँ। सृष्टिको त्यो पहिलो म्युजिक भिडियो थियो र असाध्यै राम्रो भएको छ, त्यो विषयमा कुराकानी गर्छौँ। मनिष स्वागत छ,
हजुर धन्यवाद।
सृष्टि स्वागत छ।
धन्यवाद।
मनिषको पछिल्ला दिनहरू कसरी बित्दैछन्?
मेरो पछिल्ला दिनहरू यस्तै दाइहरूसँग भेट्यो, घुम्यो, इन्टरभ्यू दियो, गीत रेकर्डिङ गर्यो, त्यही हो।
जस्तो पछिल्लो समय चाहिँ मनिषको पढाइको विषयमा धेरैले चिन्ता व्यक्त गर्नुभएको छ। मनिष कहिले स्कुल जाने, अब मनिषको पढाइ कसरी चल्छ भन्ने चिन्ता व्यक्त गर्नुभएको छ। यो विषयमा भन्नु न।
यो विषयमा त मैले पहिलादेखि नै भन्दै आउँदैछु होइन, हाम्रो स्वाङ लिम्बू दाइले पनि भन्दै आउनु भएको छ। अब यो नयाँ सालदेखि म सरासर रेगुलर जान्छु होइन। नयाँ साल पनि आइसक्यो, अब तपाईँहरूले भनेको पनि छिटै पुरा हुँदैछ अनि मेरो घर निर्माणको बारेमा पनि त्यो पनि छिटै हुँदैछ होइन। प्लिज।
भनेपछि मनिषको घर निर्माण पनि हुँदैछ, मनिषको पढाइ निर्माणको काम पनि हुँदैछ।
हजुर हजुर।
ठिक छ सृष्टि, अब मनिषसँग यसरी बसेर कुरा गर्न पाउँदा होइन, अनि अस्ति मनिषसँग म्युजिक भिडियो पनि गर्नुभयो, कतिको खुसी लागेको छ?
अत्यन्तै खुसी।
धेरै खुसी लागेको छ है।
हजुर,
मनिषको गीतहरू सुन्नु भएको छ तपाईँले?
सुनेको छु,
गीत गाउन आउँछ मनिषको? कुन याद छ गीत कुनै?
दुईटा त सुनेको थिएँ, मेरो देश अनि ढिला जन्मेछु।
कुन कुन गीत? ढिला जन्मेछु। अब त्यो गीत मनिषले गाउनुभयो भने तपाईँ सँगै गाउन सक्नुहुन्छ?
खै सक्छु होला,
कुन गीत भन्नु त?
ढिला जन्मेछु।
ठिक छ मनिष, अब उहाँको चोइसमा होइन तपाईँले त्यो गीत सुनाउनु, उहाँले पनि सपोर्ट गर्नुहुन्छ।
यो गीतमा चाहिँ के भएको छ भने होइन, स्वाङदैन म सँगसँगै गाउँछु होइन, हाई पिच आउँछ टक्क स्वाङदैले छोड्नुहुन्छ कि, त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
भनेपछि सुवाङजीको चाहिँ जहाँ गए पनि त्यो हाई पिच गाउन नसकेको चाहिँ मनिषले विरोधै गर्नुपर्ने हो होइन?
हुन्छ। होइन, त्यो हाई पिच गर्नु नसक्नु भएको होइन होइन, त्यहाँ चाहिँ मलाई चान्स दिनुभएको अरे त्यस्तो भन्दै हुनुहुन्थ्यो।
ए मनिषलाई छोडिदिनु भएको।
हजुर हुन्छ।
ल ठिक छ सृष्टि, सपोर्ट गर्नु है मनिषलाई। ल ठिक छ, ओके।
मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो सानै हातले इतिहास लेख्नेछु, मेरो सानै हातले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु। Thank you.
ठिक छ। जस्तो अब योभन्दा केही समय अगाडि म्युजिक भिडियो सुटिङ गऱ्यौँ होइन, त्यसमा चाहिँ मनिष सृष्टिको चाहिँ क्यारेक्टरमा चाहिँ मल बोक्ने पनि थियो होइन।
हजुर।
मनिषले गाउँमा मल बोक्नु भएको छ कि छैन?
पहिला म बच्चामा चाहिँ बोक्थेँ होइन, योभन्दा सानै हुँदा चाहिँ
बच्चा भनेको मनिष अहिले 10-11 मात्रै पुग्दै हुनुहुन्छ, कहिले बच्चामा?
होइन होइन, म भन्नुको मतलब होइन, म योभन्दा सानो थिएँ होइन, साथीहरूसँग पुरा मल चाहिँ बोकिन्थ्यो होइन, पुरा साथीहरूसँग पहिला मल बोकिन्थ्यो होइन खेताला जाँदाखेरि। अनि त्यहाँदेखि पुरा ग्रुप हुनुपर्ने होइन, अनि गोल खेल्न जानुपर्ने। गोल खेल्दाखेरि पुरा अर्को पर 7 नम्बर जस्तै 2 नम्बर त्यस्तोमा भिड्नु पर्ने होइन, हार्यो भने फाइट खेल्नु पर्ने क्या, त्यस्तो हुन्थ्यो।
भन्ने भनेपछि त्यो सुटिङ गर्दा चाहिँ मनिषलाई ती पुरानो गाउँका यादहरू आयो, याद आयो।
हजुर हजुर हजुर
जस्तो सृष्टिले चाहिँ मल बोक्ने रोल गए, मल बोकेको थियो कि थिएन?
थिएन, थिएन।
मल बोकेको थिएन। अनि मल बोक्दा टाउकोमा नाम्लो बोक्दा कस्तो भयो त?
राम्रो हो, मजा लाग्यो।
राम्रो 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 मजा भयो। जस्तो मनिष यसरी कलाकारिता गरिरहँदा विभिन्न क्यारेक्टरहरू गर्नुहुन्छ होइन, तपाईँ त आफै गीत पनि गाउनुहुन्छ, आफै चाहिँ फिल्म पनि गरिसक्नु भएको छ होइन, यो फिल्म, म्युजिक भिडियो, गीत कसरी म्यानेज भइरहेको छ?
हजुर। म्यानेज गर्नु त गाह्रै हुन्छ होइन, अब कोहीलाई कहिले टाइम पनि हुँदैन, रिसाउनु पनि हुन्छ होइन, एकदम गाह्रो हुन्छ। अनि गएर त्यहाँ भन्नु पऱ्यो यस्तो भनेर।
सबै कुरा म्यानेज गर्नु पर्यो है।
हजुर हजुर।
सुवाङजीले कहिलेकाहीँ चाहिँ यी सबै कुरा म्यानेज गर्दा मनिषलाई चाहिँ यो कुरा पनि म्यानेज गर्न, यो त्यो कुरा पनि म्यानेज गर्न सुवाङजीलाई चाहिँ कतिको गाह्रो हुन्छ?
त्यस्तो खासै धेरै गाह्रो चाहिँ हुँदैन होइन, किनभने म पनि स्वाङ दाइलाई एकदमै धेरै सपोर्ट दिइराखेको हुन्छु होइन, त्यही भएर त्यति साह्रो गाह्रो चाहिँ हुँदैन।
गाह्रो हुँदैन है।
हजुर।
जस्तो सृष्टि पनि अब कलाकारिता गर्ने होइन, म्युजिक भिडियोहरू खेल्ने भन्दै हुनुहुन्थ्यो, तपाईँको सपना के छ?
मिस नेपाल भन्ने।
मिस नेपाल भन्ने।
हजुर।
अब सृष्टि मिस नेपाल भन्दा मनिषले कसरी सपोर्ट गर्ने, गीत बनाएर कि सृष्टिको लागि कसरी सपोर्ट गर्ने?
यो एकदमसँगले चाहिँ गीत गाएर नै हो, अनि के गर्ने।
ठिक छ। आज मनिष असाध्यै राम्रो क्यारिकेचर पनि गर्नुहुन्छ होइन, भाग्य न्यौपानेको क्यारिकेचर गरेर थोरै सृष्टिको अन्तर्वार्ता लिने मनिषले।
हजुर।
रेडी मनिष?
रेडी।
मैले मनिषलाई एकछिन माइक दिएँ है।
हुन्छ। नमस्कार, म भागी न्यौपाने। तपाईँहरू र यो च्यानललाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला है त। आज चाहिँ हामीले विशेष व्यक्ति सृष्टि खरेललाई हामीले उपस्थित गराएको छौँ होइन। प्लिज धेरैभन्दा धेरै भिडियो सब्सक्राइब गरिदिनु होला है त। सृष्टिजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अनि कस्तै हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुर, म तपाईँ सन्चै हुनुहुन्छ, मलाई पनि एकदमै खुसी लाग्यो होइन। तपाईँ हराउनु भएको थिएन, मलाई एकदम झुकझुक झुकझुक भइराखेको थियो होइन। दर्शक श्रोताहरू, तपाईँहरूलाई एकदमै धेरै धन्यवाद। अब चाहिँ यो माइक म हस्तान्तरण गर्न चाहन्छु।
मनिष, यो माइक समाउँदा अलिक मनिष चाहिँ फेसमा अलिक ऊ जस्तो भएको, अलिक डराए डराए जस्तो देखियो
हजुर। होइन, यो डराए डराए जस्तो भन्ने
होइन भने आफूले अन्तर्वार्ता दिने मान्छेले लिँदा चाहिँ अलिक फरक हुँदो रहेछ,
फरक त धेरै नै हुन्छ, एकदम धेरै नै हुन्छ।
धेरै हुन्छ है।
हजुर।
सृष्टि, अब मनिष चाहिँ एकदम कन्फिडेन्ट साथ बोल्नुहुन्छ, सृष्टि बेला बेला लजाए जस्तो देखिन्छ होइन, अब यो लाज फाल्न तपाईँ के गर्ने?
म
गीत गाउने?
हजुर।
हजुर, ल ठिक छ। अब सृष्टिलाई होइन असाध्यै धेरै मन परेको गीत गाउनुहोस् अनि त्यो मनिषले त्यो गीतमा रियाक्सन दिनुहुन्छ, टिकटक बनाउनुहुन्छ नि त तपाईँ कुनै एउटा गीतमा। ढुकिरहन्छ जहिले नै।
दारी फुल्यो भई
ए ओके, ल दारी फुली भएपछि
के गरौँ,
तपाईँ टिकटक गरे जस्तो गर्नुहोस्, मनिषले रियाक्सन दिनुहुन्छ गीत गाएर है। ल रेडी,
कता फर्केर
त्यो यता मनिषतिर फर्क्यो। ओके ल,
दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिङ नलाउने। Thank you.
मनिष कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो है।
हजुर।
यो एसएसओजी म्युजिक लभर्स युट्युब च्यानलबाट गीत आइसकेको छ। एसएसओजीका साथीहरूले चाहिँ बनाउनु भयो होइन, जसले यो गीत निर्माण गर्नुभयो, जसले चाहिँ मनिषलाई यो अवसर अथवा चाहिँ मनिष चाहिँ हाम्रो गीतमा खेलिदिनु पर्यो भन्नुभयो, उहाँहरूलाई मनिषले के भन्नुहुन्छ?
उहाँहरूलाई एकदमै धेरै धन्यवाद होइन, यस्तो अवसर दिनुभएकोमा होइन, एकदमै धेरै thank you भन्न चाहन्छु। हजुरहरूले सधैँभरि यसरी नै माया दिनु होला। अनि यता हाम्रो दाइ हुनुहुन्छ, उहाँलाई पनि एकदमै धेरै thank you भन्न चाहन्छु होइन। सधैँभरि यसरी नै माया र साथ सपोर्ट पाऊँ हजुरहरूको, अनि यस्तो अवसरहरू चाहिँ आइराखोस् भन्न चाहन्छु है त।
सृष्टि, जसले चाहिँ तपाईँलाई यो म्युजिक भिडियो गर्न भन्नुभयो होइन, अवसर दिनुभयो, उहाँहरूलाई के भन्नुहुन्छ एसएसओजी म्युजिक ग्रुपका साथीहरूलाई?
मलाई बोलाइदिनु भयो,
अवसर दिनुभयो, धेरै धेरै
होइन ठिकै छ त, ठिकै छ।
अवसर दिनुभयो, धन्यवाद।
धन्यवाद भन्नुहुन्छ है।
हजुर,
ठिक छ, लगभग अन्तिम चरणमा आइसकेका छौँ हामी। अब मनिष असाध्यै राम्रो गीत गाउने मान्छे, मनिषको प्रतिभा सुन्नै पर्यो होइन, धेरैले सुनिसक्नु भएको छ। अब जाँदा जाँदै मनिषले कुन गीत सुनाउने?
यो चाहिँ यो गीत चाहिँ हुन्छ, म चञ्चले मान्छेको गीत सुनाउँछु है त।
सृष्टिको लागि डेडिकेटेड गर्दै। ओके,
यो चाहिँ हाम्रो साक्थिम दाईको सङ्गीतमा छ होइन। होइन अहिले चाहिँ अलिक म झुकिँदैछु होइन, हुन्छ गीत गाइदिन्छु है त।
हस्
सरी त्यसको लागि भन्न चाहन्छु।
हस्।
चञ्चले मान्छेको मन, चञ्चले मान्छेको मन, पानी जस्तै बगिजाने, चञ्चले मान्छेको मन, पानी जस्तै बगिजाने, पहाडको खारे हुँदै, पहाडको खारे हुँदै, सागरमा मिल्न खोज्ने, हो सागरमा मिल्न खोज्ने, चञ्चले मान्छेको मन, पानी जस्तै बगिजाने। Thank you.
मा छौँ। मनिष र सृष्टिको दुवैजनाको करियरको लागि धेरै धेरै शुभकामना भन्छौँ। अन्तिममा जाँदा जाँदै सृष्टि के भन्ने? तपाईँलाई माया गर्ने दर्शक श्रोतालाई के भन्नु मन छ? के भन्ने
यो भिडियोलाई हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर अथवा सब्सक्राइब गरिदिनु होला।
मनिष? के भन्ने?
म त्यो भन्नुभन्दा पहिला एउटा सानो कुरा भन्न चाहन्छु होइन। हाम्रो सृष्टिजीलाई चाहिँ बोल्नु एकदम गाह्रो हुँदो रहेछ कहिले कहिले होइन। त्यस्तो हुँदा चाहिँ मान्छे अर्काको मान्छेको कपी गर्नुपर्छ क्या, जस्तै अर्काले पहिला भनिसकेको हुन्छ नि त्यतिखेर मेरो पनि त्यही भन्नुपर्छ, मामला खतम।
ओके।
म चाहिँ के भन्न चाहन्छु भने होइन, सृष्टि र मलाई जतिले पनि माया गर्नुहुन्छ होइन, एकदमै धेरै धन्यवाद।